यसै प्रकारबाट शौनकजीले प्रश्न गर्न लाग्नुभयो, शिव महापुराण कथा श्रवण गर्ने जो व्रतालुहरू हुनुहुन्छ उहाँको विशेष तरिकाले उहाँहरूले व्रतको नियमहरू के के पालना गर्नुपर्छ। अब यहाँ त व्रतहरू धेरै धेरै प्रकारका हुन्छन् हैन। कसैले एकादशीमा केही खाए पनि हुन्छ टन्नै भन्नुहुन्छ, कसैले हुँदैन भन्नुहुन्छ। ए शिव पुराणको कथा सुन्दा त भाङ र धतुरो मस्त खाएर जाने हो, टिल्ल परेर जाने हो, नत्र भने चाहिँ भगवानले कृपा गर्नुहुन्न भन्ने पनि छ। यसको सत्य कुरा के हो त? म पनि स्वयं हजुरलाई बताउँदैछु। जसरी यहाँनिर शौनकजीले प्रश्न गर्नुभयो र सुतजीले यसको बारेमा प्रष्टसँग बताउनु भएको छ। हे शौनक, अब शिवपुराण सुन्नलाई व्रत लिने पुरुषहरूका लागि जे जस्ता नियम छन् तिनलाई भक्तिपूर्वक सुन्नुहोस्। नियमपूर्वक यस श्रेष्ठ कथालाई सुन्नाले बिना कुनै विघ्न बाधा उत्तम फलको प्राप्ति हुनेछ। जसले पनि शिव महापुराणको कथाको लाई सुन्नुहुन्छ उहाँहरूले यस्तो नियम चाहिँ पालन गर्नुपर्छ। दीक्षाबाट रहित व्यक्तिहरूलाई कथा श्रवणमा अधिकार दिएको छैन। जसले पनि गुरु बनाउनु भएको छैन, कुनै एउटा राम्रो गुरुदेवलाई गुरु स्वीकार गर्नुभएको छैन जीवनमा भने उहाँलाई शिव कथा सुन्नका लागि उहाँलाई अधिकार दिएको छैन। यो मैले भनेको छैन, स्वयं शिव महापुराणले भन्नुभएको छ। मुनि, कथा सुन्ने इच्छा भएका सबै व्यक्तिहरूले पहिला वक्ताबाट दीक्षा ग्रहण गर्नुपर्छ। कथावर्तीले ब्रह्मचर्यको रही भूमिमा शयन गरी पातमा खाएर प्रतिदिन कथा समाप्त भएपछि मात्र अन्न ग्रहण गर्नुपर्छ। कथा सुन्नेका नियमहरू सुन्दै हुनुहुन्छ नि हजुरले, ब्रह्मचार्यको पालन गर्नुपर्छ। स्त्री र पुरुष लम्पट भएर शिव कथा सुनेर फल मिल्दैन भनेर यहाँनिर बताइएको छ। जसले ब्रह्मचार्यको पालना गरेर शिव महापुराण श्रवण गर्छ उसका सम्पूर्ण पापहरू नाश हुन्छन् र भगवान शिवले सधैँभरि उसलाई कृपा गर्नुहुन्छ भनेर बताइएको छ। भूमिमा सुत्ने अरे, खाटमा पलाङमा नसुत्ने अरे। अब 2-4 लाखको कति कतिको छ यहाँ पलाङ त्यो, अब शिव पुराण सुनुन्जनीसम्म अलग गर्नु पर्यो। हुन्छ आमा? ए हजुर खाटमै सुत्नुहुन्न कहिले पनि? आहा, कति राम्रो कुरा। ल, भूमिमा शयन गर्नुपर्छ। सकेसम्म भाँडामा खानु हुँदैन, पत्तामा खानुपर्छ, अथवा टपरी भनिन्छ, टपरी बाहुन पनि भन्छन् नि हामीलाई होइन। एउटा राम्रो शब्द छ, मिठो, मलाई बहुत गजबको लाग्छ अनि सौभाग्य हो होइन, यति पवित्र चिज छ, हाम्रो नाम लिनु निकै सौभाग्य छ, म त्यसलाई अन्यथा ठान्दिनँ। टपरामा खाने अरे है। जसमा शक्ति छ उसले पुराणको समाप्तिसम्म उपवास बसे शुद्धतापूर्वक भक्तिभावले उत्तम शिवपुराण सुन्नाले सारा सारा पुण्यहरू मिल्ने गर्छ। घृत अथवा दुग्ध पिएर सुखपूर्वक कथा श्रवण गर्ने रे। दुध पनि पिउन भयो, घिउहरू खान भयो, अथवा फलाहार गरी अथवा एकमात्र समय भोजन गरी यसलाई सुन्नुपर्छ। सकिन्छ भने दुध घिउ खाएर व्रत बस्न मिल्यो, नत्र भने फलाहार गरेर व्रत बस्न मिल्यो, नत्र भने एक छाक खाएर पनि व्रत बस्न सकिन्छ। यस कथाको व्रत लिने पुरुषले प्रतिदिन एक पटक मात्र भोजन गर्नुपर्छ। जुन प्रकारले कथा श्रवणको नियम सुखपूर्वक पालित हुन सक्छ त्यसै गरी गर्नुपर्छ। अब टन्न खाएर गइयो भने कथा सुन्दै गर्दा पिसाब लाग्छ, पिसाब गर्न गएको गई। अब धेरै खाइयो भने पेट पनि दुख्ला फेरि। अब कथा सुन्ने कि अब कथा छुटिहाल्छ, अब आफू बाथरुममा बास गरेको गरे होइन। भगवानको कथा सुन्न लागि छ, ग्यासहरू अनेक प्रकारका आउलान्। कम खाने, कम खानुमा नै राम्रो बताइएको छ। कथा श्रवणमा विघ्न उत्पन्न गर्ने खालका भोजनहरू कहिले पनि गर्नु हुँदैन। अन्नहरूको पनि सकेसम्म त्याग गर्नुपर्छ। दाल सकेसम्म नखानु, डढेको अन्न नखानु, सिमी खाँदै नखानु, मुसुरो खाँदै नखानु, बासी र सडिगलेका खानाहरू खानै नखानु भनेर यहाँनिर बताइएको छ। कथा व्रतीले भान्टा नखानु, तरबुजा नखानु, चिचिन्डो नखानु, मुला नखानु, कुमिन्डो नखानु, लसुन नखानु, प्याज नखानु, नरिवल नखानु, तरुल नखानु तथा अन्य कन्दमूलहरूलाई पनि त्याग गर्नुपर्छ। बरु यी सबै चिजहरूलाई दान गर्न चाहिँ सकिन्छ, तर आफूले ग्रहण गर्न मिल्दैन भनेर बताउनु भएको छ। जसले कथाको व्रत लिइरहेको छ त्यस पुरुषले प्याज, लसुन, हिङ, गाजर, मादक वस्तु तथा आमिष दूषित वस्तुहरूलाई त्यागिदियोस्। कथाको व्रत लिने जुन पुरुष छ त्यसले काम क्रोध आदि छ विकारहरू छन् भने ती विकारहरूलाई पनि त्याग्नुपर्छ। जुन व्यक्तिले ब्राह्मणको निन्दा गर्छ, साधु सन्तको निन्दा गर्छ, त्यो निन्दा गर्ने व्यक्तिले पनि कथा श्रवण गर्दा कहिले पनि कसैको निन्दा गर्न मिल्दैन। गुरु यस्तो, गुरु बाङ्गो मुख परेको, गुरु यस्तो, गुरु हाँस्ने खालको, गुरु यस्तो लोभी ह्यानत्यान भन्छन् नि, त्यो भन्न पाइएन। गुरु स्वीकार गरिसकेपछि मारे पाप भाले पुण्य भनेर उहाँको शरणमा पर्नुपर्छ। कथा श्रवणको व्रत धारण गर्ने व्यक्तिले रजस्वला स्त्रीलाई नहेरुन्। जसले पनि कथा श्रवणको व्रत बस्नु भएको छ उहाँले रजस्वला स्त्रीसँग चाहिँ छोइनु हुँदैन। पतित मनुष्यहरूलाई कथाको कुरा नसुनाउनु, ब्राह्मणहरूसित द्वेष राख्ने र वेद बहिष्कृत मनुष्यका साथ सम्भाषण कहिले पनि नगर्नु। जसले वेदलाई पनि मान्दैन, जसले हाम्रा कथाहरूलाई पनि मान्दैन, उसको बारेमा चाहिँ कहिले पनि हामीले कुरै नगर्नु भनेर यहाँनिर बताइएको छ। यसै प्रकारबाट कथावर्ती पुरुष प्रतिदिन सत्य, शौच तथा दया, मौन, सरलता, विनय तथा मनको उदारता, यी सम्पूर्ण सद्गुणहरूलाई सदा अपनाउनुपर्छ। अब कथा त श्रवण गर्न गइएको छ, तर के भएको छ त भन्दा ए रिसाउने, फनन फन्किने, रिसाउने होइन, घरमा पूजा छ भनिसकेपछि, कथा छ भनिसकेपछि त्यसै हाइपर, कति खर्च हुने कति, त्यस्तो व्यक्तिले पनि कथा नलगाउनु र कथा श्रवण नगर्नु, सकेसम्म त्यसलाई कम गर्नु भनिएको छ। यी कुराहरूलाई चाहिँ ख्याल गर्नु भनिएको छ। जसलाई समस्या छ, जस्तै दरिद्रको समस्या छ, दरिद्र भइरहेको छ, क्षयरोगी भइरहेको छ, पापी भइरहेको छ र भाग्यहीन भइरहेको छ, सन्तान रहित पुरुषहरूले पनि यो कथालाई श्रवण गर्न मिल्छ। जसका सन्तानै छैनन्, सन्तान प्राप्तिका लागि र रोगबाट मुक्ति हुनका लागि भगवान शिवको कथालाई सधैँ पान गर्नुपर्छ। बाँझी स्त्रीहरू आदि जो 7 प्रकारका दुष्ट स्त्रीहरू छन्, यिनीहरूलाई पनि उत्तम कथा सुनाउनुपर्छ। हे मुनि, स्त्री होस् या पुरुष, सबैले यत्नपूर्वक विधि विधानपूर्वक शिवपुराणको उत्तम कथा श्रवण गर्नुपर्छ। सबैले, जुनसुकै व्यक्ति, स्त्री होस् या पुरुष होस्, जुनसुकै व्यक्तिले पनि भगवान शिवको महिमा प्राप्ति गर्ने यो शिव महापुराण कथालाई श्रवण गर्नुपर्छ। यस शिवपुराणको कथा पारायणका दिनहरूलाई अत्यन्त उत्तम र करोडौं यज्ञहरू समान पवित्र मान्नुपर्छ। यी श्रेष्ठ दिनहरूमा विधिपूर्वक जो थोरै भए पनि वस्तु दान गर्छ त्यसलाई अक्षय फल पुण्य प्राप्ति हुन्छ। यस प्रकार व्रत धारण गरी यस परम श्रेष्ठ कथाको श्रवण गरी आनन्दपूर्वक श्रीमान पुरुषहरूले यसको उद्यापन गर्नुपर्छ। यसको उद्यापनको विधि शिव चतुर्थीको उद्यापन समान छ। अतः यहाँ बताइएको फलको आकांक्षा भएका धनाढ्य व्यक्तिहरूले त्यसै प्रकार उद्यापन गर्नुपर्छ भने अल्पवित्त भएका भक्तहरूका लागि प्राय उद्यापनको आवश्यकता छैन। ती त कथा श्रवणले मात्रै पवित्र हुन जान्छन्। शिवको निष्काम भक्त त शिव स्वरूप नै हुन्छन् भनेर शिव महापुराणको महिमाको बारेमा बताइएको छ। भगवान शिवको अत्याधिक कृपा प्राप्ति गर्ने कथाका केही नियमहरू बताउनु भएको छ। जसले जहाँ पुराण लागिरहेको छ, जस्तै हामीले शिव महापुराण गरिरहेका छौँ, त्यस्तो शिव महापुराणहरूमा नयाँ वस्त्र अथवा धागो भए पनि, वस्त्र छैन भने धागो भए पनि चढाइदिने, यदि वस्त्र छैन भने धागो भए पनि यदि दान गर्छ भने त्यसलाई निकै नै जहिले पनि पुण्य प्राप्ति हुन्छ। पुराणलाई आसन रूपमा जो व्यक्ति कम्बल, मृगचरम, वस्त्र, पिरिका, दराज आदि प्रदान गर्दछन् तिनले स्वर्ण स्वर्ग प्राप्त गरी यथेच्छ सुखफलको उपयोग गर्छन्। जसले मृगचरम, कम्बल, वस्त्र, पिरिका आदि इत्यादि कथा श्रवण गर्ने व्यक्तिहरूलाई दान गर्छ भने त्यसको पुण्य कहिले पनि समाप्ति हुँदैन भनेर यहाँनिर शिव महापुराणमा बताइएको छ। ल हेर्नुहोस्, निकै महत्त्वपूर्ण चिजहरू बताइएको छ। कथा श्रवण सम्बन्धी व्रतको पूर्णताका सिद्धिका लागि 11 ब्राह्मणहरूलाई मधुमिश्रित खीर भोजन गराई उनीहरूलाई दक्षिणा दिनुपर्छ। जब कथाको श्रवण सकिन्छ, कथालाई हामीले विश्राम गर्छौँ, तब 11वटा ब्राह्मणहरू कोही पनि कसैलाई पनि बोलाएर भोजन गराउनुपर्छ भनेर शिव महापुराणको कथाको महिमाको बारेमा यहाँनिर सुतजी महाराजजीले बताउनुभयो। बोलो शिव महापुराण की जय।